त 20 मिनटमा चाहिँ हामी जस्ट है, हामी चाहिँ अहिले सेउलीबाङको ठुलो गाउँमा।
ल चेस, ल।
मैले एक पिस पनि चाखेको छुइनँ, सोच्छु।
स्पेसल त्यहाँ लाली गुराँस खेल्नुपर्छ हामी।
स्पेसल त्यो लाली गुराँस भन्दा नि स्पेसल भनेको हिउँ छ कि त्यो। सरसँग चाहिँ त्यस्तो कला छैन। मैले चाहिँ एउटा मार्कर आउँछ अनि मार्कर चाहिँ लेख्छु मैले। गीत चाहिँ मबाट फुट्दैन फेरि, त्यही हो।
ल, एउटा कविता गजल सजल केही जसो।
त्यस्तो गजल सजल पनि छैन मसँग।
कथा भन्ने लामो छ।
कथा भन्ने लामो छ, निबन्ध लेख्ने लामो छ। अब त्यही हो। मसँग एउटा मार्कर भयो भने चाहिँ म भित्तामा लेखिदिन्छु।
खुसी र हेन्सी मान्छे।
खुसी र हेन्सी मान्छे। साउजी।
फोन गर्दा रैनछौ घरमा, झर्या रहेछौ
बटौली बजारमा, बटौलीमा, बटौलीमा निर्मायालाई बसाली बास, डाङ्गोराई जाम्बो माया नजाम्बो तमघास।
तकमान दाइको मनको गीत के? तकमान दाइको गीत के? म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, भाग्यमानी तिमी नै हौ सानो।
मामा, गाउनु, गाउनु, गाउनु न।
तिमी नै हौ सानो।
ओइ, मार, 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 मार।
जसलाई माया धेरैले गरेको।
बोल चाहिँ यस्तो थियो, म त टुनी
उम्रे छु भिरैमा।
उम्रे छु भिरैमा, होइन? अब भाग्यमानी हौ सानो, जसलाई माया धेरैले गरेको हुन्छ नि, त्यस्तै त्यस्तै बोलहरू थियो।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले डरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
मुटु गाँठो पारेर जाऊ सानो, बल्ल खाइस् भन्ने धेरै छन् भन्ने हो कि?
ल, म है। हिमालको पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, लुकी छिपी लाको माया नभनिदिनु होला, नभनिदिनु होला। आँधी खोला उडेर आयो, आउने थिइन मायाले बोलायो। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my vlog guys, this is me GM Vlogs Nepal. Hope so सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि स्पेसल्ली आज हामी चाहिँ यसो मौसमले च्यालेन्ज हानिसके पछाडि आज गुड फ्राइडे मनाउन चाहिँ हामी सेउलीबाङमा जानु लागेको। अनि सेउलीबाङ जाँदै गर्दाखेरि आज चाहिँ जे होस् हाम्रो प्लानिङ चाहिँ अस्तिदेखिको थियो सेउलीबाङ जाने भनेर, तर आज चाहिँ पानी परेर बबाल हिउँ परेको छ है, चिसो मस्त चिसो परेको छ। अनि हामीहरू चाहिँ जान लागेको छौँ त्यहाँ कोठीभिरमा यसो फोटोसोटो खिच्ने, यसो हिउँ सिउँ पऱ्यो भने। हामी त अब गइयो घुम्न। अनि हामी कोठीभिर अब। अनि चट्ट अलि भोलि आज रातभरि चिसो गरेर भोलि चाहिँ खलेसबाङ पुरै हिउँै हिउँले भरियोस् भन्ने कामनासहित हामी चाहिँ अब जान लागेको छौँ। गाडीमा छ सातजना भएर जान्छौँ होला। तपाईँहरूले पछि भ्लगमा देख्नुहुनेछ। अनि आजको भ्लग चाहिँ चैतको 6 गते पनि आज बवाल हिउँ परिरहेछ गाइस। अनि त्यही हो, आज नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ साथीहरू भन्दा पनि मेरो भ्लगमा चाहिँ नयाँ नयाँ देखिने अनुहारहरू तपाईँहरूले चिनेको अथवा मेरो भ्लगमा चाहिँ नयाँ नयाँ मेरो रिलेटिभ्सहरू, मेरो मामाहरू, मेरो दाइ काका अङ्कलहरूलाई चाहिँ देखाउनेछु। हामी उहाँहरूसँग घुम्न जानु लागेको। म खासमा चाहिँ सब मभन्दा सबै सिनियर सिनियर हुनुहुन्छ उहाँहरू, उहाँहरूसँग जानु लाग्छु है। अनि त्यही हो, रात पर्न लागिसक्यो र पनि हामी हिँडेको है गाइज। अनि म चाहिँ यता तल बाटोमा पर्खिरहेको छु हाम्रो साथीहरूलाई, गाडीमा आउँदै हुनुहुन्छ। अनि रात परिसक्यो। अब भन्छन् नि सबैभन्दा गाह्रो काम भनेको चाहिँ मान्छेहरूलाई पर्खिन हो भन्छन्। अनि त्यस्तै मलाई नि गाह्रो भइसक्यो है। 10-15 मिनट जति त म बसिसकेँ, पानी परेको भए चाहिँ म माथि नै बस्थेँ होला।
अनि बिउडो भएको हुनाले म यता बसिरहेको छु, गाडीमा आउँदै हुनुहुन्छ। हेरौँ कति टाइम लाग्छ उहाँहरूलाई। आइसक्नु भयो है साथीहरू गाडीमा चत्तो लगाएर है, मामाहरू दाईहरू। Hello hello hello. All guys, आइसक्नु भयो। Hello hello, good morning, good morning, good evening.
Good morning, good morning.
Sewlibang, Sewlibang ल।
हाम्रो यात्रा सेउलीबाङ।
कता हो मलाई पछाडि?
यता यता यता।
ल म आएँ ल। ल बिचमा बस्ने भयो है। ल गाइज, अब हामी चाहिँ गाडीमा चढ्दै हो। सेउलीबाङ कति बेला पुग्छौँ? अहिले चाहिँ 6 बजेर 40 मिनट भइसक्यो। अलराइट गाइज, हामीहरू चाहिँ अहिले 1 घन्टा 20 मिनटमा चाहिँ हामी जस्ट है, हामी चाहिँ अहिले सेउलीबाङको ठुलो गाउँमा जस्ट झरिसकेका छौँ, ल्यान्डिङ भइसकेका छौँ है। भनिहाल्नु, हामी ल्यान्डिङ भइसक्यौँ है। अनि मामा, हामी ल्यान्ड भइसक्यौँ नि।
पहिलो अनुभव छ मेरो।
एकदम एकदम।
मेरो चाहिँ 2-3 पटक भनेपछि अनुभव छ। यो पहिलो पटक चाहिँ एकदम विशेष अनुभव थियो, अहिले चाहिँ दोस्रो पटक।
अब झन् विशेष हुनेवाला छ है एकचोटि। अनि हाम्रो फुवाजु चाहिँ कतिचोटि यो?
म पनि सेकेन्डचोटि।
सेकेन्ड टाइम। योभन्दा अगाडि भेलुबाजीसँगै आउनुभएको थियो। अनि हाम्रो
मेलामा भेलु बाजेर लिएर जाँदाखेरि होइन, मेरो त यहाँ पानी बन्देर हो होइन।
हामी चाहिँ अहिले डिएच कलेक्सन स्टोर नौबहिनी गाउँपालिका 1 सेउलीबाङ नौबहिनी रोड प्युठानसम्म। हाम्रो मामाको हुनुहुन्छ। मामा नमस्कार है।
नमस्कार तपाईँहरूलाई सबलाई नमस्कार है।
हजुर हजुर, सन्चै हुनुहुन्छ नि मामा?
सन्चै आराम छु।
ल हामी चाहिँ अब हिउँ खेल्न आएको मामा। अब
ल बधाई छ, बधाई। यो
भोलि हजुरको टाइम छ भने भोलि जानुपर्छ मामासँगै।
म एक्लै छु, अलि भेट्न होला। मेरो श्रीमती माइतीतिर।
हजुर।
एक्लै हो।
ए हुन्छ मामा, कि जाउँ म तल बस्नु एकछिन।
भयो, म एक्लै छु, सामान आएछ, अल्पत्र परेछ।
हजुर।
आज सामान अलिअलि भिजेर आएछ।
हजुर।
यो सब सामान मिलाउनु पर्ने।
ए हुन्छ हुन्छ त्यसो मामा है, ल ल भोलि भेटौँ है। ल गुड नाइट मामा। ल
ओके।
मामाको आज चाहिँ प्लान के हो कि?
बस्ने हो, टक्क लोकल खाने हो, लोकल काट्ने हो। अनि शिव सरको हामीले यो ट्राउट माछा मागेका छौँ, त्यो माछा फ्राई गर्नुभएको छ, त्यो खाने हो।
लोकलमा अनि ट्राउट माछा खाने हो। विशेष त यहाँको आजको प्रमुख के छ अरे आकर्षक भनेको त ट्राउट माछा नै हो, हाम्रो चोइस भनेको है।
ट्राउट माछा नै हो।
अनि हाम्रो लाउरे भेना फेरि पछि पछि के हो यार, केही छैन यार।
होइन, ट्राउट माछा खाने भनेर आएको हामी चाहिँ उता।
अलराइट गाइज, हामीहरू चाहिँ जस्ट अहिले चाहिँ हामी बस्ने ठाउँमा आइसकेका छौँ हाम्रो होटलमा है।
दाजी, हामी सेउलीबाङमा छौँ।
सेउलीबाङ यो फर्स्ट
भर्खर आइपुगेका छौँ है।
सेउलीबाङमा दाजी
भर्खर आइपुगेका छौँ।
अनि अब एकछिन पछाडि चाहिँ
यति घुम्न आएको यार।
खानपिन व्यवस्थापन हुन्छ।
ल फुवाजु है,
हिउँ पऱ्यो रे हिउँ।
आज हाम्रो यात्रा चाहिँ सुखमय रह्यो नि होइन, कोही नाच्ने उफ्रिने यस्तो अप्ठ्यारो छैन नि,
होइन, एकदम राम्रो। मेरो त झन् यो फर्स्टचोटि हो मेरो
दाजु है दाजी,
बरु रमाइलो
सेउलीबाङको यात्रा।
ओके।
म भस्मै एक्साइटेड छु होइन।
रमाइलो भइरहेछ।
भोलि हामी कोठी चढ्ने भन्ने कुरो चाहिँ चढ्छौँ हामी सबैजना,
चढ्छौँ होइन,
तर मौसमले साथ दियोस् होइन,
मौसम साथ दियोस्।
दिन्छ।
हामी के भन्छन् होली पनि के अरे होली भन्दाखेरि त्यो हिउँमा पनि हामी चढ्ने, अब लाली गुराँसहरू छ होइन, त्यहाँ गएर एकदम
हजुर हजुर,
स्पेसल त्यहाँ लाली गुराँस खेल्नुपर्छ हामी।
रमाइलो
स्पेसल त्यो लाली गुराँस भन्दा नि स्पेसल भनेको हिउँ छ कि त्यहाँ
त्यो चिज
हिउँ छ
होइन, प्युठानकै सबभन्दा अग्लो होइन, प्युठान जिल्लाकै सबभन्दा उच्च भूमि
हामी भनेको नौबहिनी त नभनौँ, प्युठान जिल्लाको सबैभन्दा खुसी र हेन्सी मान्छेहरू हामी हो टक्क लगाएर।
नभए
अब हामी एकदम खुसीको लागि एकदम हामी प्युठान जिल्लाको एकदम अर्को टप कोठीमा जाने प्रयास गर्छौँ।
सुखी पनि फेरि
सम्भव भएसम्म जान्छौँ, सम्भव नभएसम्म खलेसबाङसम्म गएर हामी एकदम लालीगुराँससँग खेलेर फर्किनेछौँ। ल
ओके ओके।
होइन। लाली गुराँस मात्रै होइन, भोलि
अनि हाम्रो फुवाजु,
हजुर, मेरो चाहिँ यो के भन्छ सेउलीबाङको सेकेन्ड अनुभव हो। यहाँ आउँदै गर्दाखेरिमा मलाई चाहिँ कस्तो लाग्छ भने एकदम खुसी, त्यो गाउँमा बस्नु र त्यो सहरमा बस्नु एकदम धेरै फरक, किनकि म धेरै सहरमा बिताइसकेँ जिन्दगी है। अनि अहिले आएर यो गाउँमा बस्नु पर्दा चाहिँ यो गाउँको जिन्दगी चाहिँ एकदम राम्रो रहेछ, एकदम के अरे सुख शान्ति। अब यो न फ्यान चाहिने, गर्मीमा फ्यान पनि चाहिन्न होइन, न चिसोमा चाहिँ के अरे न र जाडोमा चाहिँ एसी, के अरे गर्मीमा एसी चाहिन्न, गर्मीमा फ्यान चाहिन्न, अनि हिटरको पनि जरुरत नपर्ने, एकदम राम्रो खुसी।
न गाडीको डिस्टर्ब होइन, एसी
हामी भोलि
अबको दिनमा चाहिँ म गाउँमा आएर बस्ने विचार गरेछु।
हो, राइट राइट राइट। अब Clap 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 clap.
क्लाइम।
म आउँछु गाउँमा आएर बस्ने।
अनि हामी चाहिँ अब यहाँको गुराँस यात्रा भोलि गर्नेछौँ कोठीभिरसम्मको।
गुराँस यात्रा, हिउँको यात्रा
अनि त्यसपछि हामी चाहिँ रोल्पाको उवाको गुराँस यात्रा गर्नेछौँ नि।
त्यो पनि अवश्य तपाईँहरूले अवश्य तपाईँहरू जाम भनेपछि चाहिँ जाने।
डनर तपाईँहरूले।
ओके ओके ओके। एकदम सबैजना चाहिँ एकदम ह्याप्पी खुसी हुनुहुन्छ नि होइन आजको यात्रामा?
एकदम एकदम इन्जोय लिने
एकदम।
ल है त ल।
हामी भनेको नै नौबहिनी र प्युठानको खुसी र हेन्सी मान्छे हो क्या।
ओ नाइस नाइस नाइस।
हामी भनेको त्यो मान्छे हो।
ल है त ल ल ल ल बस्दै ल। अनि यसै गरी हाम्रो एकजना हामीसँगै आउनुभएको हाम्रो साथी हाम्रो दाजु हुनुहुन्छ, कुकिङमा व्यस्त हुनुहुन्छ उहाँ चाहिँ।
म चाहिँ कुकिङमा आजको स्पेसल कुकिङ गर्दैछु।
ल ल ल ल ल, हुन नि पर्यो, ल हुन नि पर्यो है।
उता मामा हुनुहुन्छ उता।
ल मिठो बनाउनुहोस् है, यहाँ हेल्प गर्नुहोस्।
म त
मामा सन्चै हुनुहुन्छ नि?
हजुर भन्नु, एकदम ठिक छु मैले, ठिक छु।
मामा पनि एकदम हाम्रो लागि चाहिँ एकदम विशेष तयारीमा हुनुहुन्छ। यहाँ चाहिँ हामी आइसकेपछि सुकुटी खाने कुरो भयो।
ट्राउट माछा छ।
उता ट्राउट माछा छ है, ट्राउट माछा पनि रेडी छ। अनि त्यसपछि हाम्रो ल मिस्टर अल्लु है,
यता चाहिँ पकाउने चाहिँ मिस्टर है अल्लु।
अल्लु दाइ हुनुहुन्छ। ल गाइज अब यस्तै हो, अब खानपिन अब बसोबासको भ्लगहरू आउँछ, स्किप नगरिकन हेर्नु होला। भोलिको अर्को आउनेवाला छ, त्यही हो। अनि हाम्रो माइजू हुनुहुन्छ, माइजू सन्चै हुनुहुन्छ? यता हेर्नु माइजू। माइजू पनि एकदम बिजी हुनुहुन्छ है हाम्रो लागि अहिले तयारीको लागि। हामीहरू चाहिँ फेरि अलि छिटो आउँथ्यौँ होला, अब त्यस्तै त्यस्तै भयो क्या, ढिला भइहाल्यो, पानी पऱ्यो। अनि त्यसपछि हामी चाहिँ आउन पानीले डिस्टर्ब गर्छ कि भन्ने हिसाबले हामी एक घन्टा जति लेट गऱ्यो। अनि त्यो भएर चाहिँ उता पनि प्रिपेयर गर्नु अलिक गाह्रै पऱ्यो होला, त्यसको लागि सो सरी है। त्यस्तै हो गाइस। हाम्रो यो चाहिँ सुकुटी आइटम फर्स्ट लटको है, सुकुटी साग, सुकुटीसँग फेरि साग पनि खानुपर्छ कि मासुसँग डाइजेस्ट गर्नको लागि।
हरियो खोर्सानी।
हरियो खुर्सानी पनि छ यहाँनिर, सँगै टुबोक है।
अनि त्यो माछाको नाम के भन्छ?
खबाङमा चाहिँ टुबोक पाउन गाह्रो छ, यहाँ टुबोक छ यार है।
एकछिनपछि प्राउड
ल
अनि यो लोकल रक्सी के प्योर
माछा पनि आउँछ है।
लोकल, ल ल कसको भएको यो?
कोदोको।
यो है ल
हामीले चाहिँ अर्ग्यानिक कोदोको हामीले खाँदैछौँ है।
सेउलीवाङको। अलराइट गाइज, हामीहरू चाहिँ अहिले ट्राउट माछा खाइरहन्, के खाइरहेछन् त के खाइसकेछ। अनि हाम्रो ट्राउट माछा खाँदै गर्दाखेरि हाम्रो शिव सरलाई चाहिँ धेरै धेरै मिस गरेको छु। हाम्रो शिव सर चाहिँ आज ठ्याक्कै गाउँमा नआउनु रहेछ, तल बजारतिर झर्नु भएको रहेछ। धेरै धेरै मिस गरेका छौँ, धेरै धेरै thank you है। हामीले तपाईँ भएकै कारणले हामीले यत्रो ट्राउट माछा खाएर हामी जो हुन्छ नि टेस्ट, भुटानमा पाइने माछा हो नि त मामा होइन, के अरे फुवाजु यो
यो माछा खाएको
जापान
भुटान जापानमा पाइने टेस्ट हामी नेपालमै टेस्ट लिइरहेको छौँ। यो चाहिँ प्युठान जिल्लाको नौबहिनी गाउँपालिकाको यस उत्तरी क्षेत्र वडा नम्बर 1 स्याउलीबाङमा कोठीभिरको काखमा रहेको ट्राउट फार्म कोठीभिर फिस फार्ममा हुर्किएको, त्यहाँदेखि उत्पादक शिव सरको चाहिँ हाम्रो ट्राउट माछा हामी टेस्ट लिइरहेको छौँ।
त्यस छ नि हो।
उहाँलाई धेरै धेरै मिस गरिरहेको छौँ। यता सुकुटी सकिएको अवस्था छ भने यता ट्राउट माछा आइरहेको छ, अझै आउन बाँकी नै छ। यो चाहिँ फर्स्ट लट हो। हामी यता अचारसहित ल्याएर सुकुटी सकेको अवस्था छ। त्यही हो, हामी चाहिँ इन्जोय गरेर राखौँ। ह्याप्पी गुड फ्राइडे है सबैजनालाई। अनि मेरो ह्यान्चेङ साथीलाई चाहिँ ह्याप्पी बर्थडे, उसको बर्थडे पार्टी खाइरह है यो।
नजिक नजिक नभए पनि होइन।
नजिक नभए नि उसको पार्टी खाइरह है ह्यान्चेङ साथीको है, मेरो बेस्ट फ्रेन्ड हो चाहिँ। हाम्रो अर्जुन दाई, कस्तो फिल भइरहेको तपाईँलाई?
बहुत खुसी।
मेरो बिहादेखि बल्ल आउनुभयो है।
फर्स्ट बल्ल
मेरो बिहा चाहिँ लगभग
दुःख
उहाँ चाहिँ
तिन वर्ष पछाडि हो,
कष्ट काटेर आएको।
अर्जुन चाहिँ छिट्टै के त रोमानिया होइन, रोमानिया जाँदै हुनुहुन्छ हामीलाई छोडेर है।
छिट्टै फ्लाइट टु रोमानिया हुँदै हुनुहुन्छ उहाँ चाहिँ। त्यही हो, उहाँ चाहिँ हाम्रो
भुटानी।
भुटनिज भनेर ऊ भन्ने, तर उहाँ चाहिँ हाम्रो खबाङको चाहिँ इन्डियन लाउरे हुनुहुन्छ उहाँ चाहिँ। अहिले फुवाजु के भन्छ अरे, हल्दार हुन्छ होइन, हल्दार हुनुहुन्छ। अनि हाम्रो दाजु
म चाहिँ खुसी र हेन्सी मान्छे।
खुसी र ह्यान्सी मान्छे साउजी, एक्स इन्डियन आर्मी। अनि उहाँ चाहिँ हाम्रो मास्टर साहब,
मास्टरजी।
नमस्ते नमस्ते गर्न सिक्नुपर्छ सबैले होइन, मास्टरबाट
मास्टर भएपछि नमस्ते।
नमस्ते गर्न सिक्नु पर्यो, संस्कार चाहिँ सिक्नु पर्यो।
हाम्रो पर्दाको साउ।
यता फेरि खबाङके सबभन्दा धनी
हाम्रो एकदम हाम्रो
सबैजनालाई नमस्कार।
मान्छे
तर शिव सरले पालेको माछा चाहिँ आज मिठो तरिकाले खान पाइयो है, रक्सी लाग्छ सबैजनालाई।
एकदम मिठो छ।
म धन्यवाद भन्न चाहन्छु होइन।
हाम्रो खबाङको हाम्रो चाहिँ व्यवसायी व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ हाम्रो मामा। अनि हाम्रो मामा
मेरो केही छैन, मेरो सबै ठिक छ। मेरो सेउलिवाङको पहिलो अनुभव हो होइन, उसमै खुसी छु होइन, त्यही हो।
हाम्रो मामा चाहिँ के अरे अहिले कहाँ हुन्छ कार्यरत?
म अहिले अर्घाखाँचीमा छु।
अर्घाखाँचीमा हुनुहुन्छ? अर्घाखाँचीको ढाका पाएको होइन?
होइन, म यहीँ बजारमै छु।
ए, सन्धिखर्कमा हुनुहुन्छ उहाँ चाहिँ।
मेरो अर्घा के अरे यो सेउलिवाङको चाहिँ पहिलो अनुभव हो।
पहिलो अनुभव हो, right.
एकदम खुसी छु, म एक्साइटेड छु।
सचिव होइन फेरि उता।
And this is me है, म चाहिँ खबाङको ल
सचिव, वडा सचिव, वडा नम्बर 4 को।
मैले के भन्ने भनेको थिएँ, त्यो वडा सचिव त मलाई बनाएको, जबरजस्ती बनाएको वडा सचिव हो, तर म चाहिँ सब इन्जिनियर, अर्को भाषामा ओभरसियर हो म है।
अलराउन्डर।
सब इन्जिनियर हो म चाहिँ। अब खबाङको वडा सचिव भएको नि एक वर्ष बढी भइसक्यो। त्यही हो गाइस। अब कहिलेकाहीँ अब गुड फ्राइडे भन्छन्, अब सबले गुड फ्राइडे गुड फ्राइडे भन्छन्, अब आजभोलि चाहिँ हामीलाई पनि गुड फ्राइडे लागिरहेको छ। कहिलेकाहीँ इन्जोय त गर्नु परिहाल्यो होइन। अब don't think negative है, जहिले पनि पोजिटिभ हुनुपर्छ। जस्तो कुनै कुरामा पनि हामी नेगेटिभ भइरहेको बेला पनि हामी पोजिटिभ कुरा गर्न सिक्यो भने लाइफ चाहिँ ह्याप्पी हुन्छ, खुसी हुन्छ, सुखी हुन्छ है गाइज। ल, Don't think negative है, नेगेटिभ सोच्नु भएन।
उता उता उता। अर्जुनको भने कि
मलाई मैले भनिसकेँ, रोमानिया फ्लाइट टु रोमानिया भइसक्यो।
कसको यार, यो भालेको शिर त होइन यो।
ल यार, तर के भन्ने अरे होइन, मैले एक पिस पनि चाखेको छुइनँ, सक्यो। अचम्म कुरो, अचम्म कुरो। एक पिस चाखेको छैन यार। यो भ्लगर हुनुको यार बेफाइदै रहेछ। Just joking, just joking, just joking, no worry. होइन नि त यार।
तर वास्तवमा चाहिँ भनेको सही हो, मैले देखेको छु।
मात्र भयो होइन यहाँ त होइन।
तर यार लास्टमा रहेछ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ पुरै पुच्छर परेछ, पुच्छर परेछ, कान्छी हो क्या, छोरी हो क्या।
ट्राउट माछा।
मलाई फेरि छोरी लास्टै मनपर्छ, मेरो फर्स्ट बेबी पनि छोरी होस्। के छैन, जस्ट जोकिङ है, जस्ट रमाइलो।
के छ माछा भइहाल्यो अर्जुन?
के अरे हिस्किलाएर एकदम भएन, तर पनि तकमा दाईको मनको गीत के, तकमा दाईको गीत के, म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, भाग्यमानी तिमी नै हौ सानो।
मामा गाउनु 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 न।
तिमी नै हौ सानो।
ओइ माडा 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 माडा।
जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी नै हौ सानो, जसलाई माया धेरैले गरेको।
ल ल ल ल, आउनु छिटो बजाउनु न, पर्दैन कि। ल मामा एउटा के अरे टुक्का सहित ल।
हे बल्ल बल्ल सेउली बाङाएको, सेउली बाङाएको, आएको बेला दुई टुका गीत गाएको, भाग्यमानी तिमी नै हौ सानो।
यो गीत चाहिँ फर्स्ट टाइम
ए बल्ल बल्ल सेउली बाङाएको, सेउली बाङाएको, आएको बेला दुई टुका गीत गाएको, भाग्यमानी तिमी नै हौ सानो।
यो गीत चाहिँ फर्स्ट टाइम सुने यार।
तिमी नै हौ सानो, जसलाई माया धेरैले गरेको। यो रक्सी लागेको कि म त जान्दिनँ।
हाम्रो बाटी बाटनमा एकदम निकै नै ह्यान्डसम मान्छे हुनुहुन्छ अर्जुन दाई। अनि त्यसपछि हाम्रो अहिले हामी चाहिँ अहिले आफ्नो आफूसँग भएको कला गला प्रस्तुति दिने कार्यक्रम चलिरहेको छ। हाम्रो सुकुटी लास्ट चरणको है। अब हामी सुकुटी खाइयो, त्यस पछाडि ट्राउट फिस है, त्यस पछाडि चाहिँ फेरि सुकुटी, त्यसपछि हामी खाना खान्छौँ। खाना खानुभन्दा अगाडि आफ्नो आफ्नो कला गला पर्फर्मेन्सहरू चाहिँ देखाउने कुरा गइरहेको छ।
मामाको चाहिँ भर्खर सुनिहाल्यो।
मेरो सुनिसक्नु
ए सर, के थियो रे त्यसको बोल?
अब गीतको बोल चाहिँ यस्तो थियो, म त तुनी
उम्रेछु भिरैमा,
उम्रेछु भिरैमा होइन। अब भाग्यमानी सानो जसलाई माया धेरैले गरेको हुन्छ नि, त्यस्तै त्यस्तै बोलहरू थियो।
पुरानो फेभरेट गीत।
पुरानो।
अनि अब चाहिँ हाम्रो फुवाजुको आउँछ।
होइन, मेरो भन्दा पनि
हजुरको हजुर आफ्नो पर्सनल
दाजुहरूको
अग्रज दाजु अनि भेनाहरूले सुनेर अनि मैले बुझेको अनि उहाँहरूको मनपर्ने गीत चाहिँ त्यही थियो कि।
फेरि वान्स मोर।
होइन, अब फुवाजु तपाईँ आफ्नो पर्फर्मेन्स
मेरो ए मेरो चाहिँ
गाउनु न, गाउनु, केही नि हुँदैन।
ठिक छ।
मुटु गाँठो पारेर जाउँ सानो बल्ल खाइस भन्ने धेरै छन् भन्ने हो कि मेरो चाहिँ। ल भयो।
अनि हाम्रो दाजुको पर्फर्मेन्स।
एउटा जमानामा मेरो एउटा पाल्पा गोल्मीतिरको साथीहरू थिए, त्यसको सम्झना एउटा उ थियो। उनीहरूले भन्दै थिए गुल्मी तमघास जाउँ भन्ने, म भन्दै थिएँ प्युठान डाङघरे जाउँ भन्ने थियो। त्यही नै हो, अरू केही छैन मेरो।
गाइदिनु त एकचोटि।
उतिखेर यस्तो आइफोन साइफोन यो ऊ स्मार्टफोन भन्ने थिएन, टुक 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 टुकै फोन थियो।
गीत के गीत
अन्त केही यस्तो थियो कि हाम्रो के अरे
गीतको बोल, गीतको बोल।
गीतको बोल त के थियो भनेपछि अब डाङघरै जाम भो माया नजाम भो टमघास
स्टार्ट
भन्ने थियो। अब त्यस्तै हो
गाइदिनु, एकचोटि गाइदिनु न, त्यो बोल कस्तो थियो हामी मैले नि जान्दैन त्यो त बोल सुनाइदिनु न कस्तो थियो।
गीत त खासै आउँदैन, डाङघरै जाम भो माया नजाम भो टमघास भन्ने थियो।
स्वर चाहिँ आफ्नै हो स्वर?
होइन,
निर्मायालाई
बसाली बास डाङघरै जाम्बो माया नजाम्बो टमघास। ए घरमा फोन गर्दा रैन छेउ घरमा झर्या रहेछौ
बतौली बजारमा बटौलीमा बटौलीमा निर्मायालाई बसाली बास डाङ्गोराई जाम्बो माया नजाम्बो टमघास
नाइस नाइस। ल अब हाम्रो नेक्स्ट राउन्ड भनेको कला कला प्रस्तुत गर्नेमै हाम्रो चाहिँ हाम्रो सरको हुनुहुन्छ, हाम्रो
सरसँग चाहिँ त्यस्तो कला कला छैन। मैले चाहिँ एउटा मार्कर आउँछ अनि मार्कर चाहिँ लेख्छु मैले, गीत चाहिँ मबाट फुट्दैन फेरि, त्यही हो।
ल एउटा कविता गजल सजल केही जसो
त्यस्तो गजल सजल पनि छैन मसँग।
कथा भन्ने लामो छ,
गर्ने लामो छ, निबन्ध लेख्ने लामो छ। अब त्यही हो, मसँग एउटा मार्कर भयो भने चाहिँ म भित्तामा लेखिदिन्छु।
अनि त्यसपछि पालो चाहिँ
मेरो होइन भान्जु, मेरो चाहिँ पालो चाहिँ के छ भने एउटा चिठी लेख्न मन लाग्छ। होइन,
मलाई मन पर्यो,
मलाई मन परेको
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुयायो उही मायालाई देख्न मन लाग्छ। मेरो चाहिँ स्पेसली होइन मनदेखिको भावना होइन, त्यो प्रकट भाव होइन, तर म चाहिँ त्यही भन्न चाहन्छु, एउटा चिठी लेख्न
मन लाग्छ जुन मायाले डरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
नमस्कार सबैजनालाई है।
ल महाप्रस्तुति।
मेरो त अघि नै भइसक्यो।
ए भइसक्यो।
फेरि पनि
अब
स्कुलमा मलाई चाहिँ स्कुलमा पनि बाटे बाटो बजा भन्थे है, तर म त्यसरी बजाउँदा बजाउँदा हल्का सिकेछु। बस यही हो। म अरू छोप्न सक्छु म, तपाईँहरू गाउनुहुन्छ भने त्यसमा छोप्ने टुक्का हान्ने भए छु, तर मेरो त्यस्तो छैन, म चाहिँ यही बाटै बजाउनु।
ल डङ डङ बजाएर बजाएर बजाएर।
ल एकचोटि सुनौँ न तपाईँको गीत।
तपाईँहरू गाउनुहोस्, म बजान्छु।
ए ल म गीत गाएँ। हिमालको पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, लुकी छिपी लाको माया नभनिदिनु होला, नभनिदिनु होला, आधी खोला उडेर आयो, आउने थिइन मायाले बोलायो। सो अल राइट गाइज, हामीहरू चाहिँ अहिले यहाँ सेलिवाङको होटलमा चाहिँ अन्तिम चरणको परिकार खाना भनेको चाहिँ हाम्रो भेज खाना रहेको छ। यहाँनिर खाना सायद टेस्टी छ हाम्रो। अनि हाम्रो फुवाजुले पनि खाइराख्नु भएको छ। यो चाहिँ अन्तिम चरण हो है। अनि देख्न सक्नुहुन्छ हाम्रो दाजुले पनि खाइराख्नु भएको छ चम्चाले।
मैले सबैभन्दा धेरै मैले खाने हो। गणेश।
अनि तपाईँले चाहिँ पुरै के हो त्यो डारीमा चाहिँ त्यो किन राख्नु भएको हो?
के छ यहाँ? होइन, यो राख्नै पर्ने, राख्नै पर्ने राखेको कि।
अनि हाम्रो मामा है ल खाना। अनि यो चाहिँ मेरो रहेको छ। यहाँनिर अचार छ, यहाँनिर सलाद छ, अनि यहाँ दाल छ, यहाँ साग छ, यहाँ सुकुटी छ थोरै, अनि यो छ भात छ है। अब चाहिँ हामी खाना खान लागेको है गाइज, यस्तरी खान्छ फेरि। So all right guys, good afternoon from है सेउलीबाङदेखि। हामी चाहिँ अहिले सेउलीबाङको गाउँदेखि चाहिँ अब खलेसबाङको यात्रा गर्न लागेको छौँ। घाम चाहिँ मस्त आइरहेको छ होइन, घाम लागिरहेको छ। हामी चाहिँ हिजो 8 बजे आएको थियौँ, अहिले चाहिँ ठ्याक्कै 2 बज्न लागिसक्यो होइन। जो 18 घन्टा चाहिँ हामी सेउलीबाङमा बस्यो, रमाइलो गऱ्यो, खानपिन गऱ्यो यताउति होइन, भइहाल्छ नि होइन, त्यो कुरा त नर्मल भइहाल्यो। गाडी चाहिँ रेडी भइसकेको छ। अनि हामी चाहिँ अब खलेसबाङसम्म जान्छौँ, त्यसपछि चाहिँ हामी के के गर्छौँ भन्ने कुरा ब्लगमा हेरौँ ल गाइज। त्यो भन्दै हामी चाहिँ अब गाडी हिँड्यो है, सर है ल ल। अनि हाम्रो सर।
हजुर हजुर।
हजुरको
हाम्रो यात्रा चाहिँ अब कति घन्टा रे, 18 घन्टाको अन्तरालमा हाम्रो फेरि यात्रा सुरु हुँदैछ। यात्रा चाहिँ अब बसाइ चाहिँ राम्रै भयो।
हजुरको बसाइ कस्तो बस्यो अहिले? मेमोरेबल भयो नि?
पहिले पनि आएको, फेरि पनि आइयो, रमाइलो भयो।
भयो नि बवाल। एन्ड then अनि हाम्रो मामा चाहिँ फर्स्ट टाइम है, कस्तो भयो हजुरको?
मेरो फर्स्ट टाइम हो, बसाइ एकदम राम्रो भयो। हामी 18 घन्टाको अन्तरालपछि अब हामी खलेसबाङतिर जाँदैछौँ। लगभग 15 मिनट लाग्छ भन्नुभएको छ हाम्रो प्रवीणजीले।
हजुर हजुर।
त्यस पछाडि गाडी यात्रामा, त्यस पछाडि हामी हिँडेर चाहिँ हामी लगभग हिउँ भएको ठाउँमा चाहिँ जान सक्छौँ भन्ने आशा लाग्छ।
1 घन्टामा 1 घन्टा
त्यो एकदम म एक्साइटेड छु, यो मेरो फर्स्ट
सेउलीबाङको। अनि मामा?
हामी चाहिँ हिजोदेखि नै रमाइलो गर्दै अब आउने उमा चाहिँ झन् रमाइलो गर्ने गरिकन हामी खलेसबाङ पुग्दैछौँ। केही समय पछाडि हामी त्यहाँ पुग्छौँ हजुर। र सबैजनालाई चाहिँ यसो परामर्श ल्याउनुहोस् भन्छ है।
Okay okay. अनि हाम्रो दाइ सन्चै हुन्छ?
सन्चै छु, ठिकै छु। तर केही कुरामा दुखी पनि छु, केही कुरामा सुखी पनि छु, खुसी पनि छु। त्यस्तै हो जिन्दगी।
हामी एकदम खुसी ह्यान्डसम मान्छेहरू होइन। ल उठ उठ तुरन्त बेटा कम।
बेटा कम। अर्जुन दाइ के छ?
बन्द भयो क्यामेरा हो।
बोनस भएन।
एकदम अब चाहिँ म लास्ट टुर हो यो मेरो सेलबाङको अब।
ओए के बोला?
लास्ट टुर हो। भाइले ल भने चाहिँ आने हो, नत्र मेरो अब भनेको लास्ट टुर हो।
लास्ट टुर भन्ने होइन के?
ए हामी अब फुल्ली इन्जोय गर्ने ठाउँमा अब।
जिन्दगी यार 80-82 वर्ष बाँच्नु छ नि।
बास बास बास। त्यसरी इन्जिनियर साहब आउनुहुन्छ बाढी है।
अभिराज थापा मगर।
बास यता भेना हुनुहुन्छ।
अनि हाम्रो फुवाजु।
हजुर।
सबले चाहिँ अब यो गाउँदेखि यहाँ घुम्न आएको, उहाँलाई चाहिँ सबले भुटनिज भनेर बर्बाद छ त्यो है।
घुम्न आयो, एकदम रमाइलो भयो। अनि हामीले धेरै वेट गऱ्यौँ, बारिस वर्षा बिजुली भन्छ नि, सबै कुरामा चाहिँ वेट गरेर अहिले हामी चाहिँ लास्ट अब हामी जाँदैछौँ खलिजबाङ। अनि खलिजबाङदेखि माथि पनि जान सकिन्छ होला। अब हेरौँ कहाँसम्मको हुन्छ हाम्रो यात्रा।
यस हामी हिउँ भेट्नेछौँ। ल अलराइट, हाम्रो अविराज दाई पनि आउँदै हुनुहुन्छ
जुत्ता लाएर।
जुत्ता लाएर है। दाई कस्तो भयो?
I'm feeling good guys होइन। अब हामी चाहिँ टक लाएर भुटानको हाइएस्ट पिक कोठेरीमा जाँदैछौँ, हिउँ खेल्दैछौँ।
दाइ यो चाहिँ अलि हल्का गफै भयो, हामी टपमा चाहिँ पुग्दैनौँ होला। खलेसबाङसम्म
जहाँसम्म हिउँ छ नि त्यहाँसम्म चाहिँ एटलिस्ट
एन्ड then ल सिद्धियो। सर है, ल ल ल सर है, माइन्ड नगर्नु है। ल हामी चाहिँ अब लक भएन हो र। हामी चाहिँ हिँड्यौँ है।
हामी अहिले सेउलीबाङको कोठीभिरसम्म नभए पनि हामी चाहिँ अहिले खलेजबाङसम्मको यात्रा गर्न गइरहेको छौँ। देख्न सक्नुहुन्छ बाटो चाहिँ यहाँनिर फिलिलिली भइरहेको छ है। Oh my God.
हाम्रो गाडी चाहिँ त्यहाँनिर क्रस गर्दैछ है। ल है, ल हाम्रो गाडीलाई साइड दियो है। के हो अरे?
एकदमै।
अन्त हाम्रो भाले गाडी निस्किन्छ तर
कोठी होइन?
हाम्रो भाले गाडी निस्क्यो।
हाँ?
मलाई हेर्नु, मलाई हेर्नु। अलराइट गाइस, हामीहरू चाहिँ अहिले खलेजबाङको नजिक नजिक पुगिसकेका छौँ गाइस। यहाँ चाहिँ खलेजबाङको थोरै तल आइपुगेका छौँ। यो चाहिँ तल देख्न सक्नुहुन्छ, यहाँ झुला रहेको छ अनि त्यहाँ विश्राम स्थल रहेको छ है। त्यहाँ चाहिँ आएर हामी थकान मेट्न सक्छौँ। अनि हामी चाहिँ यहाँबाट हेर्दै गर्दाखेरि ऊ माथि यो कुहिरो लागेको भागनिर यहाँनिर चाहिँ यो गुराँसे भन्छ यो एरियालाई। गुराँसेमा चाहिँ गुराँसहरू फुलेर मजाले ढकमक्क भएको छ है। त्यहाँसम्म चाहिँ जान भ्याइँदैन होला अहिले। सायद दिउँसोको 3 बजेर 49 मिनट भनेपछि 4 बज्न लागिसक्यो। हामी त्यहाँ पुग्दाखेरि लगभग 5 त बजिहाल्छ होला। अनि त्यही भएर हामी त्यति टाढा जाँदैनौँ, किनकि हामी समय प्रतिकूल आइरहेको छौँ। यो सिजनमा भन्दा पनि यो अहिले चाहिँ कुहिरो लाएर यो एरिया कोठीभिरको एरिया हो। कोठीभिर चाहिँ देखिरहेको छैन अहिले यहाँनिरबाट। त्यो भएको हुनाले हामी माथि जान असमर्थ रह्यौँ, कि त हामी बिहानै निस्किनु पर्ने थियो, निस्किने थियौँ होला, तर बिहानदेखि पानी कन्टिन्यू परिरहेको हुनाले हामी निस्किन सकेनौँ गाइस। खलेजबाङतिरबाट फर्किन्छौँ होला। हेरौँ, म ड्रोन प्रयास गर्नेछु त्यहाँ कहाँसम्म जान्छ है। त्यसपछि चाहिँ ड्रोनबाट हेरेर कोठीभिर त देखिन्न होला ड्रोनबाट, गुराँसेसम्म चाहिँ म ड्रोन पठाउने प्रयास गर्नेछु।
बाँकी हामी I love कोठीभिर लेखेको ठाउँबाट भेटौँ है त।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me
यो ठाउँमा हामी चाहिँ आएर नाच्यो होइन, गाइयो। अनि ड्रोन सट पनि हेरिहाल्नु भयो होला, कस्तो लाग्यो ड्रोन सट। अनि त्यसपछि यो आजको ब्लग कस्तो लाग्यो त्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन क्लिक गरेर सब्सक्राइब गरिहाल्नु होला गाइस, यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको ब्लग यतैतिर बन्द गर्न चाहन्छु। अर्को ब्लगमा भेट हुने आशासँगै साथै यो खलेसबाङमा फेरि अर्कोचोटि घुम्न आउने बाचासहित आजको ब्लगलाई यतै एन्ड गर्न चाहन्छु। Bye bye.